हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ यहाँनिर बाहिर यहाँ हाम्रो धन्दा गर्ने ठाउँबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि के भन्छ, मेरो फोनको स्टोरेज फुल भएर आमा बिहानदेखि भ्लग बनाऊँ भनेर सोचेको, भ्लग भए त मरिजाम। यसो अलिअलि भिडियो बनायो, स्टोरेज फुल भन्छ, स्टोरेज फुल भन्छ, फेरि स्टोरेज यो कम के भन्छ उ गर्न नआएको छैन। मैले सबै भिडियोहरू डिलिट गरेँ। अनि के गर्दा नि हुँदैन, के गर्दा नि हुँदैन। यसको आइडिया चाहिँ के हो साथीहरू भन्नु त, कसैलाई थाहा छ भने मलाई कमेन्टमा लेखिदिनु त। म वाक्क लागेर अघि बिहानैदेखि उठेर अहिले त यहाँनिर 12 बजेर नि गइसक्यो। के भन्छ कति ढिलो। म जहिले पनि भ्लग बिहान उठ्ने बित्तिकै स्टार्ट गर्छु नि त। यहाँनिर भ्लग नभएर स्टोरेज फुल भएर भ्लगै नभएर यहाँ भर्खर अहिले चाहिँ अघि के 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 भिडियोहरू डिलिट गरेँ। अनि खै के अपडेट गरा भन, अनि एकछिन त्यो गरेँ। अनि त्यहाँदेखि अहिले एकछिन के भन्छ भएर यहाँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। 12 बजेर गइसक्यो यहाँनिर। अनि के भन्छ 12 बजी भ्लग स्टार्ट गरेँ आज पनि। यहाँ एक दुईवटा मेरो लुगा धुनुपर्ने छ, लुगा धुन्छु। अनि त्यहाँदेखि म चाहिँ तान बुन्न जान्छु साथीहरू। अनि त्यही हो साथीहरू, मेरो फोनको स्टोरेज फुल भएर मलाई तनाव दियो। म कहिले चाहिँ अर्को फोन किन्नु जस्तै भएको छु क्या, कहिले किन्नु किन्नु। यो फोन पनि पहिला के भन्छ धेरै अब ऊहरू के भन्छ धेरै के 155 जिबी कुन कुन मोबाइलमा 11मा 155 जिबी मात्रै हुँदो रहेछ। अनि यसमा चाहिँ 255 जिबीको हो नि त। यो मेरो आइफोन 8 प्लस मात्रै हो नि त। अनि म चाहिँ त्यो धेरै नै ऊ भएको भनेर यो मोबाइल पनि किनेको क्या, त्यो भिडियोहरू बनाउँदाखेरि पनि धेरै आँटोस् भनेर, किनभने यसरी भिडियोहरू डिलिट गरिराख्नुपर्छ नि त। अनि के भन्छ 11 मैले किन्नु आँटेको थिएँ, अनि त्यसमा चाहिँ 156 जिबी मात्रै हुँदो रहेछ नि त। अनि यो चाहिँ 256 जिबीको। अनि मैले यो फोन किनेको। यो फोनले मलाई काम नदेला जस्तै छ अब। कहिले चाहिँ मेरो फोन अर्को नयाँ फोन अझै के भन्छ अलिक राम्रो फोन चाहिँ कहिले किन्न सकिन्छ होला जस्तो लाग्दैछ मलाई। अलिक राम्रो फोन अनि ऊ भयो भने के भन्छ उयोहरू पनि राम्रो आउँछ नि त, भिडियोको क्वालिटी कि के भन्छ नि भिडियोहरू पनि राम्रो आउँछ। अनि के भन्छ अब राम्रो र नराम्रो त आफू जस्तो हुन्छ त्यस्तै त निस्किने हो, निस्किनु त होइन। तर पनि झन् के भन्छ यो मेरो फोन फेरि कतिचोटि मैले ड्याम कि ड्याम भुइँमा झरेर कतिचोटि ऊ भइसक्यो नि त। अनि त्यही भएर पनि होला के हो के हो, कहिले अर्को फोन किनेर चाहिँ उ गर्नु जस्तै लाग्छ क्या, दिक्क लाग्छ म त बेला बेला त। मेरो छोरा माथि गीत गाउँदैछ। ल साथीहरू त्यही हो। अनि अघि के भन्छ बिहानदेखि भ्लग आज पनि बनाऊँ भनेर सोचिरहेको थिएँ, भ्लगै नभएर भर्खर गर्दैछु। 12 बजेर कति मिनट गइसक्यो। अनि यहाँ मेरो एक दुईवटा भेस्टहरू, एउटा सुरुवाल अनि दुईवटा भेस्ट धुनुपर्ने छ। अनि यो लुगा चाहिँ धोएर म चाहिँ जान्छु माथि तान बुन्नु। अनि आजको दिन पनि के कसो हुनेछ तपाईँहरूलाई पनि साथीहरू देखाउने छु। अनि आज चाहिँ शनिबार पनि हो। अनि ब्ल्याङ्केट सुकाइरहेको थिएँ, पानी पो उछिटाउनु थालेछ त। ला पानी पऱ्यो भने त मेरो भाइको ब्ल्याङ्केटहरू सुकाइरहेको छु, उठाउँछु साथीहरू। ल अहिले चाहिँ म भेट्नेछु तपाईँहरूलाई। यो पानी चाहिँ आउने हो कि नआउने हो, रिसै उठ्ने गरी हो। उठाइ पो दिन्छु अब त। वाक्क लाग्यो लाउनु पनि।
हजुर हो। आमा, अब एकछिन।
अस्ति पनि सबै भिजेर त राँडा लुगाहरू त ल साथीहरू, यहाँ कोठाको भाइको चाहिँ कोठाको के पो ब्ल्याङ्केटहरू सुकाएको थियो नि त, पानी आएर त अघि अलिअलि त भिजिहाल्यो। अब के भन्छ उठाइसक्यो। अब चाहिँ फेरि तल मुनि गएर लुगा धुन्छु। वाक्क लाग्यो हो, एकछिन घाममा लागे जस्तै गरेर फेरि पानी आइहाल्छ। यहाँ हेर्नु न, यो कोठा त कालो कालो छ र कस्तो देखिन्छ आत्थामा। पानी पनि के साह्रो धमिलो आउँछ, अब वाक्क लाग्ने गरी हो। आथा डढेलोमा के को कन्ला पसेछ नि। अघि यहाँ तिघ्रामा टोकिरहेको थियो। कहाँबाट पसेर मरेछ हौ। के भयो? कान कति यसले नपाएको, किन कराएको हाँ? के भयो?
बेबी।
केटालाई थप्पड लगाइदिन्थ्यो, मार त क्यामेरा। त्यहाँ भिडियो बनाउँदा चाहिँ मम्मीले मम्मी भन्छ, मार भन्छु। अहिले भ्वाङ्गै एक बाल्टी पानीलाई हामीले चाहिँ त्यहाँ मेरो कोठामा भुँडी लिएर न त्यहाँ। ल मैले चाहिँ लुगा पनि धोइसकेँ, तिनवटा लुगा धुनु परेछ। अनि अब म यहाँ पानी खान्छु। अनि माथि तान बुन्दाखेरि खाने पानी पनि लगिराख्नु पऱ्यो। अनि जान्छु साथीहरू मेरो काममा। हिजो के भन्छ चाम्रे भातसँग बेलुका काँक्रा खाएको थिएँ कि झन् साह्रो आम्मा मलाई त पारेर खोकी चलेर सिँगान बगेर आम्मामामा। अहिले बिहान पनि के भन्छ काँक्रा बोजूनाति दुईजनाले चाहिँ खानुभयो, मैले चाहिँ नखाएको क्या। हिजो खाएकोले कम्ता साह्रो पारेन नि, राति त खोकी चलेर आम्मामा झन् साह्रो पाऱ्यो क्या। अलिक निको भएको रुगा मार्गी पनि। ल साथीहरू पानी पनि खायो, अब चाहिँ लाग्दिन्छु माथि तान बुन्नुलाई। साथीहरू म अलिक घटेँ कि क्या, यो जानी जानी पेट लुकाएको छैन। अस्ति नै यसरी बस्दाखेरि यो यही ठाउँमा यसरी बस्दा भुँडी यत्रो निस्किन्थ्यो। एक्सर्साइज गरेको निकै दिन भयो, देखिँदैन त आज त। बोजूको रेडियो बजेर गीत बजेर। ल साथीहरू म चाहिँ जान्छु हौ माथि, यस्तो पाराले हुँदैन, पानी लान्छु। फेरि घाम लागेर मरेछ। अघि मैले माथि लुगा सुकाउँदाखेरि पानी आयो। अब ल साथीहरू म चाहिँ यहाँ तान बुन्नु पनि आइसक्यो। हेर्नु न माथि यो टिन तातेर नि कस्तो गर्मी छ नि। आम्मामा। अघि चाहिँ ब्ल्याङ्केट सुकाएको थिएँ, पानी पऱ्यो, अहिले ब्ल्याङ्केटहरू उठाएको फेरि घाम मर्ने फेरि घाम लुकेछ। होइन साँच्चै नसुनेको? यहाँ स्पिकरमा गीत बजाउँछु भनेर अर्को मोबाइल लिएर आएको, टिपेर लग्यो एउटाले। यसलाई म अलिक नकुटी त। आम्मामामामा यो टिनले के साह्रो बोलेको हेर्नु त साथीहरू। आम्मामामा पसिना पो आउनु थाल्यो त। अनि यो के भन्छ बर्खामा चाहिँ हाम्रोमा यस्तै हुन्छ। यहाँ माथि यो टिन यत्तिकै नजिक छ नि त, अनि घामले तातिएपछि नि आम्मामामा। साथीहरू मेरो ड्युटीमा बसेँ, मेरो मोबाइल चाहिँ चार्जिङ लगाउँछु। ल साथीहरू हामी चाहिँ अहिलेको अहिले प्लानिङ बनाएर यहाँ कहाँ गएको भन्नु त छैन।
हामी चाहिँ जिरीको वेलफेयर किमा नुडल्स खानु अरे नि त आज।
उता मेरो छोरा नि छ।
ल मुर्की
होइन होला, के हो?
यहाँ माथि हुँदै चाहिँ हरियाली कस्तो राम्रो छ, नाच्नु न पर हेर्दै हुनुहुन्छ। साथीहरू हामी चाहिँ के भन्छ ला त कस्तो पानी आयो त। अहिलेको अहिले छ्यामा र म चाहिँ तान बुन्दै थिएँ, छ्यामासँग फोनमा कुरा गरेर अहिलेको अहिले हामी चाहिँ किमा नुडल्स खानु जाँदैछौँ। त्यो पनि घरकै लुगा लाएर हेर्नु।
गएको। ए जति चल्छ किति किति किन्दा कि थोत्रे जिन्दगी, खाई खाई साई कोनि के मरेपछि ए के पो भन्छ रूपा।
मेरो छोरा चाहिँ ऊ गाडी चढ्नु नपाएर रिसाइरहेको छ।
भुके चाहिँ रिसाएको रिसाइ छ है, नरिसाउनु ल गाइस। एउटा एउटा त भ्लगमा गाडी पनि आओस् न यार,
कुन यो जङ्गल भनेको तपाईँहरूले
नभनी हिँड न। अनि यसरी भिजेर नि किमा नुडल्स हुन्छ भाउजू?
टेम्पूमा जानु नि।
हामी ताल पर भने एरोप्लेन चढेर विदेश पनि जाने खालका मान्छे हौँ नि त।
आज तम्बा पनि पो खाने त पनि।
तम्बा पनि अलिक आइ ढिलो भयो नि त केटी, अनि तम्बा खाँदा त टाइम लाग्छ त।
ए एकैछिनमा सकिहाल्छ नि के
मलाई एक्सट्रिम किनिदिनु।
नाखमा
एक्सट्रिमको कस्तो ऊ आइरहेको थियो कान्छा, म त सित्तैमा दिएँ नि खान्न। ल हेर्दै हुनुहुन्छ मेयर साहबले हाम्रो।
एनर्जी ड्रिङ्क्स भन्छ नि त। अनि कति राम्रो निस्केको नि यिनीहरू।
हाम्रो घरमासतिरको टोइलेटमा उभिराख्नु भएको थियो, अहिले फेरि मेयर साहब त कहाँ पुगेर आउनुभयो?
गाडी आयो भने मम्मी त बिचमा बाइक आयो भनेको दिमाग।
आम्मा, गाडी आयो, ठुलो बस पनि आयो, रोक्नु।
भयो रोक्नु। कस्तो राम्रो देखेको हो। जा त तँ पनि बोजूसँग।
मायाको धुइरोले झलैमा बसेर जिस्काउनु पर्दैन भयो।
टुक्रे नै आइपुगेको छैन।
पानीले कुटेर साथीहरू हेर्नु न, हाम्रो त बिजोग बनाइदिइहाल्यो नि। ल यहाँ बोजू नाति, बोजू कहाँ पुगिसक्यो, यहाँ नाति। यहाँ हामी चाहिँ यहाँ टुक्रेमा आइपुगेर हेर्नु न, इबीले पेट्रोल पम्पसम्म ल्यायो।
गाडी बिग्रेर
कस्तो पानी परेको। हामीले चाहिँ यहाँ माथि किमा नुडल्स भनेर हामी यहाँ तल एकछिन छिर्नु आँटेको। जिरी बजार सबिन श्यामा
आज हेर्नु न, खेलखेलमा यता आयो हो, लुगा पनि चेन्ज नगरी माथि तल बजारैबाट आएको, यसो घुम्न आएको। हेर्नु न, लुगा पनि फेरि होइन, खुल्लै पो रहेछ नानी।
कति हाँस उठाउनु भएको।
गाइज भात नपकाए, तेमर्को पनि नपकाऊ।
पहिला सबिन यहीँ त हामीले पेन्सन थापेको मेरो बाजेको।
थाहा छ, थाहा छ मलाई पनि, तपाईँले भन्नुभयो।
यहाँ हामी चाहिँ वालफेयरमा एकछिन आएको, माथि किमा नुडल्स भएको छैन र। आमा कति राम्रो फुलेको यहाँ त। ओए कस्तो राम्रो तलको पाना त। आमा सबिन बोजूलाई बनाइदिएन।
उयो आउनु त बाबा।
यता हेर त भाइ, तँ पनि हेर्न, राम्रो बनाइदिन्छु। यहाँ पो अघि नाच्दै हुनुहुन्थेछ त। ओहो कस्तो राम्रो भएछ। पहिला म आउँदाखेरि पनि थियो यही कि थिएन हौ? थिएन होला ढुङ।
यो गीत चाहिँ के रहेछ मैले बुझ्नै खोजेँ। यसमा हामी दुईजना नाच्छौँ, आउनु त।
मेरो छोरा यस्तो खालको छ, टिकटक हामी दुईजनालाई बनाइदिएन भन्दा नि बनाइदिँदैन, फोटो खिचिदिएन भन्दा नि खिचिदिँदैन।
छिटो न, यहाँ भिडियोमा ढिलो भइसक्छ नि, यहाँ एउटा एउटा भिडियो बनाएर गइहाल्ने। आउनु त, माथि पाकिसक्यो कि हामी एउटा एउटा बनाउँछौँ न, बल्ली बल्ली ल्याएको।
छिटो आइज न, क्या आरामले पो माथि गएर बसिरहेको त फेरि।
छिटो छिटो न बाबा, नानी आउनु न, छिटो छिटो, माथि ढिलो हुन्छ क्या, धेरै मान्छेले फेरि
तपाईँले भनेको त एक घन्टामा बनिन्छ।
होइन बन्दैन एक घन्टा त। छिटो छिटो आउनु,
होइन, एक घन्टामा बनिन्छ, म 25 मिनटमा बनाइदिन्छु।
आइज न, हामी दुईजना नाच्छौँ, छिटो त आइज।
मलाई त त्यो गीतमा त साँच्चै आउँदैन है।
त ननाच्नु
आउनु न,
नाच्नु
यहाँ नाच्ने पनि अघि सरहरूले दह्रो मारेर जानुभएछ।
हेर्नु त, यसो गरौँ सिकिन।
त्यहाँ माथि चाहिँ टिकटक।
ल साथीहरू, हामी चाहिँ यहाँ आज वालफेयरमा घुम्न आएको।
कस्तो यहाँनिर बस्ने तरिका उयो फोटो खिचिँदैन सबै, आउनु।
भाइले साह्रै मनपर्ने बनाइदियो, मलाई यही मन पर्यो।
ला यहाँ पस्यो भने त सबै पानीले भिजिन्छ होला। फोटो खिचिँदैन। हेर्नु त आज अलिक राम्रो लुगा लाएर आएको भए हाम्रो मजाले टिकटक राम्रो हुन्थ्यो नि। हावामा घर बसेको लुगा लाएर आएर हुन्छ यहाँ। यहाँ आइज सबै। यो हाम्रो श्यामाको छुट्टै छ पारा, फेरि एक्लै हो। यहाँ हेर्नु न श्यामा, यो कस्तो खमखम लाग्ने खालको फल उयो। यो त तर खासमा गम कि के पो भन्छ हौ यसलाई, उयो के भन्छ, बाप्सी जस्तै छ त।
लुगा चाहिँ डेन्जर लाग्यो, ठाउँ चाहिँ राम्रोमा आइपुग्यो।
के गर्नु तपाईँलाई मैले भनेकै हो।
अनि यहाँ ल्याइ पुर्याउँछ भन्ने थाहा भयो त उतै माथि बजार लाग्यो।
ला त सबै चाखमा लाग्यो।
ल यहाँ हाम्रो किमा नुडल्स चाहिँ आइसक्यो।
अनि मेरो चम्ची छैन त भाउजू। ए
ए यहाँ छ नि त, यहाँ मेरो छोराले मुछेर खान भाइ।
बाबा दलेर खाऊ
यहाँ छ्यामा, यहाँ छ मेरो।
मान्छे।
फेरि साग खा त अघिको जस्तै। आमामा कस्तो तातो भएछ।
कान्छा मलाई पनि थोरै निकाल त, उसको आमालाई मात्रै निकाल्छ।
अघि तपाईँहरूलाई कति निकालेको छु सबिन भयो तपाईँलाई। यहाँ त देखा त लु एक त।
उसलाई खुवाउनु लागिसक्यो होला, लु भयो त भाउजू। हामी दुईजनालाई निकाल है छोरी। छोरी मलाई निकाल।
तपाईँ पनि निस्किँदै हुन्छ।
तङ्बा चाहिँ एक प्लेटै ल्याउन चाहिँ ओह्र ओह्र ल्याउँछ थोरै भाइ उठेको बेला। यता त ल्याउ न।
सुन्नु जुठो ल।
होइन चुस्दिनँ। नाटक मात्रै गर्छु।
भिडियोमा सबै सुनिन्छ।
खानै खान्न निन्द्रामा त।
एकछिन है भाइ।
लो ब्याट्री।
फेरि
तिमीलाई के मन परेको हजुर? भरे भात नखानु भनेर जबरजस्ती खाँदैछु।
यहाँ हेर्नु है दाजु तपाईँको छोराले चिन्ता पार। त्यो के अरे सबिन त्यसको नाम? त्यसको नाम के अरे भन् त?
बोबाटी।
खाँदैछ यहाँ। छ्यामाको नि आयो, मेरो छोराले त खाइसकेन।
आऊ भाइ चेस गर।
ल चेस गर त दुईजना बोजू नाति। आम्मामामा ल
तिमीले त कति छिटो खाएको हौ अघि।
नातिले त खानु खानु त्यो डल्ला पनि चपाउनु। ल यो चाहिँ के भन्छ भाँडाकुँडा प्लेटहरू यो बटुकाएर राख्ने हाम्रो छ्यामालाई साह्रै मन पर्यो। ल
फोटो पनि पठाऊ अब त।
चकचक गर्नुदेखि केही आउँदैन हौ। यसो भिडियो केहरू बनाइदिएन भन्दा त छैन,
बनाइदिनु न।
फेरि भोलि एकखेप। ल साथीहरू, हामी चाहिँ जिरी गएर किमा नुडल्स अघि नै खाएर घर पनि आयौँ। अनि हामी चाहिँ जाँदा जाँदा क्या गाडीमा सुरुमा इबीमा गएको थियौँ। अनि त्यो इबी चाहिँ यहाँ माथि पेट्रोल पम्पसम्म मात्रै गएको रहेछ, त्यो के भन्छ चार्ज गर्नुलाई, त्यो गाडीलाई चार्ज गर्नुको लागि। अनि हामीलाई चाहिँ त्यहीँनिर गाडीले छोड्यो। अनि हामी हिँड्दै जाँदै थियौँ, यत्रो पानी आएर त हामी त लुत्रुकै भिज्यौँ। तर यी हेर्नु न, लुगा अघि सबै सुक्यो माथि बस्दा एकछिन गर्दाखेरि। अनि हामी चाहिँ यहाँनिर घर आइपुगेर साथीहरू लुगाहरू पनि सबै सुकिसक्यो, कपाल चाहिँ अलिअलि चिसै छ। अनि हामी चाहिँ माथि गएर के भन्छ छ्यामा, म चाहिँ तान बुन्दै थिएँ खासमा चाहिँ, छ्यामाले पो फोन गरेर यहाँ माथिसम्म हिँड्नु जाउँ आऊ भन्नुभयो। अनि ए लु आज शनिबार पनि हो, बरु जाउँ माथि किमा नुडल्स पनि खाएर आऊँ अनि यता घरमा पनि लिएर आऊँ भनेर हामी चाहिँ उता मेरो छोरा र मैले चाहिँ उतै खायौँ। अनि यहाँ हाम्रो आमाले पनि यतै ल्याइदियौँ प्याक गरेर। अनि छ्यामाले पनि उता खानुभयो, अङ्कल र छ्यामाको छोरीलाई चाहिँ यता घरमा ल्याइदिनु भयो। अनि घरमा हुनेलाई हामीलाई घरमा ल्याइदियौँ, हामीले चाहिँ उता खाएर आयौँ। अनि आज चाहिँ हामीले भात पनि खायौँ न। अनि हावै तलमा गएको है साथीहरू, आज चाहिँ हामी चाहिँ घरमै बसेको लुगा लाएर गएको थियौँ। यस्तो उयो हेर्नु न, तर के हुन्छ र त्यहाँ जाँदाखेरि राम्रै लुगा लाउनुपर्छ, के भन्छ नयाँ लुगा लाउनुपर्छ भन्ने पनि त हुँदैन नि होइन साथीहरू। जे चाहिँ आफ्नो जिउ ढाक्यो भने भइहाल्यो नि होइन, राम्रो नराम्रो किन त्यस्तो ऊ नै हुँदैन नि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हामी चाहिँ त्यत्तिकै घर बसेको लुगा लगाएर गएको थियौँ। अनि खायौँ। अनि म चाहिँ के भन्छ तोङ्बाहरू, मैले चाहिँ तोङ्बा र उयो किमा नुडल्स खाएँ। अनि मेरो छोरा र छ्यामाले चाहिँ अब उनीहरूले त जाँड खानुहुन्न, छ्यामाले पनि जाँड खानुहुन्न नि त। अनि उनीहरूले चाहिँ बबल टी कि के के पो हो नाम पनि भन्नु आउँदैन त्यो र उयो किमा नुडल्स खानुभयो। अनि मैले चाहिँ तोङ्बा अनि किमा नुडल्स खाएँ, टन्नै अगाएँ। अनि हामीले त यही भात पनि खायौँ न। अनि त्यही हो साथीहरू, हामी चाहिँ पानीमा भिज्दै भिज्दै भए पनि माथि जिरी पुगेर किमा नुडल्स खाएर पनि घर आएर पनि यहाँ घरमा पनि खाना खायौँ न। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ जहिले पनि म जे गर्छु जसो गर्छु घरमा त्यसलाई नै भिडियोमा देखाउने गर्छु। तर पनि सबैजनाले चाहिँ मलाई माया गरेर मेरो भिडियोलाई हेरिदिनु होला। अनि के भन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गरेर सपोर्ट गर्नु होला। मेरो के भन्छ मेरो नि एउटा सपना छ क्या 1K subscriber पुऱ्याउनु। अनि त्यही भएर सबैजनाले छिटोभन्दा छिटो मेरो च्यानललाई चाहिँ 1K subscribe पुऱ्याउनु पनि सपोर्ट गर्नु होला साथीहरू भन्दै मेरो भिडियोहरू चाहिँ यस्तै भए पनि के भन्छ मलाई पनि सपोर्ट गरिदिनु होला साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। Bye bye, good night. हेर्नु न, यहाँनिर अघि माथि भिज्दै भिज्दै जाँदाखेरि कपाल भिजेर सुकेको छैन कपाल चाहिँ। अनि के भन्छ, लुगा चाहिँ सुकेछ, यो पातलो पातलो छ नि त, लुगा चाहिँ सुक्यो अनि कपाल चाहिँ सुकेको छैन। अनि यहाँ मैले छाडेको। ल साथीहरू, भोलि फेरि म अर्को भिडियोमा फेरि भेट्नेछु साथीहरू भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। अनि त्यही हो, मेरो भिडियोलाई like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye.